नमस्कार। महाभारत भीष्म पर्व। अर्जुनले भीष्मजीलाई सरको तकिया दिनु र पृथ्वी फोरेर जलपान गराउनु 234 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। त्यो हाल भीष्मजीको भयो तर पनि त्यो दक्षिणायनभरि तिनको प्राण नछोड्ने मन हुँदा जीवित रहे सो घरी। सारा देहभरि सरै सरहरू खुब गान्डी भएका थिए। सैया ती सरहरू कै गरी तहाँ विश्राम तिनले लिए। रथदेखि जब भीष्मजी गिरी गए त्यसता प्रकारले गरी लागे गर्जन खुब प्रसन्न हुन गए पाण्डव तर्फ त्यो घरी। कौरव तर्फ भने तहाँ विजयको आशा छुटी मनमा लागे रोदन गर्न आइकन सब श्री भीष्मजी छन् जहाँ। यो दैत्यो घर छोडिदिई जति थिए पाण्डवहरू सब पनि आए फेरि तहाँ पितामहजीको दर्शन गरौँ गई भने। देखे भीष्मजीले दुवै थरी जम्मा भएका जब सत्कार ती सबको यथोचित गरे मिठा वचनले तब। झुन्डिन्थ्यो शिरती पितामहजीको त्यसले कुरुले तहाँ सोझो त्यो शिर गर्नलाई तकिया मागे उसै बिचमा। त्यो आज्ञा सुनि ती पितामहजीका सो जो जो नगिचमा थिए सबले बेस तकियाहरू लगी तहाँ हाजिर गराइदिए। देखे भीष्मजीले जसै ती तकिया फेरि उसै बिचमा लागे भन्न नले कुनै ती तकिया सबलाई यो बात तहाँ। हे वीर हो जति वीर छन् असलमा ती वीर कोही पनि लिन्नन् यस घरमा कुनै तकिया शोभा दिँदैनन् भने। त्यो आज्ञा पहिले ती सब कन गरी फेरि उसै बिचमा लागे भीष्मजी भन्न यस तरहले ती पार्थलाई तहाँ। हे अर्जुन तिमीले दिएर तकिया जो जो उचित यो घरी मेरो यो शिर राखिदेऊ अहिले देहै बराबर गरी। त्यो आज्ञा सुनि ती पितामहजीको अर्जुनजीले फेरि तहाँ तीन बाण उत्तमले पितामहजीका हानेर मस्तकमा। वेदी तिनतिरबाट ठिक त्रिकुटी झैँ ती बाण गराइलिए। त्यो शिर भीष्मजीको नहल्ला नदिई सोझो गराइदिए। त्यस्तो कर्म तहाँ ती अर्जुनजीको देख्ता भएथे जब तिनको वर्णन धेर तहाँ गरिलिए श्री भीष्मजीले तब। तिर्खा लाग्न गई पितामहजीले फेरि उसै बिचमा पानी मागिलिए थिए निकटमा जो जो रहेका तहाँ।
त्यो आज्ञा जतिले पितामहजीको सुन्दा भए सो घरी, सुनका झारीहरू तहाँ सकलले ल्याए चिसो जलभरि। त्यस्तो त्यो जलले पियासैले छुट्दैन मेरो भनी लागे अर्जुनलाई भन्न यी कुरा श्री भीष्म फेरि पनि। हे बाबु अहिले त्रिखा सरहरू लागेर तिम्रा अति, हे बाबु अहिले तिखा सरहरू लागेर तिम्रा अति, सारा मर्म टुटेर पोल्दछ अधिक मेरो शरीर हो जति। सोही कारण मुख सुकेर बहुतै व्याकुल भएको म छु, देउला तिमीले उचित जल भने मैले यहाँ माग्दछु। त्यो बात अर्जुनले पितामहजीको सुन्दा भएथे जब, ध्यान राखी वरुणास्त्रको सरतीको हातीमा उठाए तब। ध्यान राखी वरुणास्त्रको सरतीको हातीले उठाए तब। छोडी सो धनुमा खिचेर धनुको छोडेर बेगले गरे पृथ्वी फोरी उपर गरे जल तहाँ मानु फुहुरा सरी। अमृतका सरीको निकाली जल सो तिनले उसै बिचमा त्यो जल भीष्मजीका गराई गिराई मुखमा तृप्तै गराए ता। देखि कर्म ठुलो ती अर्जुनजीको आश्चर्य सबजन भए, ईर्षा राखी ठुलो सुयोधन फगत साह्रै उदास भई गए। ईर्षा राखी ठुलो सुयोधन फगत साह्रै उदास भई गए, साह्रै उदास भई गए। क्रमशः।